यो चाहिँ हो साथीहरू पानमारा, तल पानमारा। पानमाराको बाटो अहिले यस्तो छ। धेरै वर्ष अगाडि मलाई थाहा थियो कि यो बाटो एकदमै सानो पनि र यता दायाँ बायाँ काठको घर मात्रै थियो। भनेपछि अहिले पानमारा यति राम्रो बनेको छ। यो लेटाङ जोड्ने बाटो एकदमै छिटो लेटाङ पुगिन्छ है। भिडियो कन्टिन्यू हेर्नु होला, एकदमै दामी दामी दृश्यहरू तपाईँहरूलाई हामी देखाउनेवाला छौँ। कमेन्ट पनि गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। बिल्डिङहरू यस्तो बनिरहेको छ यो पानमारामा।
उता होइन कहाँ?
यता तलबाट अब हामी अहिले मोरङ पसिसकेका छौँ, धरान छोडिसकेका छौँ, सुनसरीलाई छोडियो भनेदेखि हामी राइटबाट जान्छौँ। यो ठाउँहरू असाध्यै रमाइलो छ। यो लेक जस्तो पनि छ। अनि तर खासमा हेर्ने हो भनेदेखि यो सिङ्गापुर, मलेसिया, उता बाली है, इन्डोनेसिया जस्तो छ यो ठाउँ हेर्दाखेरि है, रमाइलो छ। हामी त त्यता पनि घुमिसकेको मान्छे, त्यसले गर्दाखेरि थाहा छ क्या यो यस्तो छ। यहाँ मासतिर अब लेक छ होइन, बादलहरू कुहिरो लागिराखेको छ। अब यस्तो गाउँघरमा चाहिँ यसरी बाटोहरू चट्ट बनेको छ। यता उतातिर हेऱ्यो भनेदेखि फेरि खेतबारीहरू छ। हावा एकदमै चलिराखेको छ। यो डिजे माइक, मिनी माइकबाट चाहिँ यो विन्डसिल्ड लाएर चाहिँ हामी बोलिराखेका छौँ। खास खासमा भन्ने हो भनेदेखि तपाईँलाई म एकछिनमा कम्पेयर गर्छु विदाउट विन्डसिल्ड माइक र यो माइकको है। यति बेला हामी डाले आइपुगेका छौँ। उङ्गु खोला, डाले खोला तरेर हामी डाले नै आइपुगेको छौँ यति बेला। यो अहिले माथिल्लो बाटो एकदमै छिटो लेटाङ जानुको लागि र यहाँ एउटा पुल बनाएको छ। पुल धेरै राम्रो छ। साथीहरू यो चाहिँ खोला हो। यो खोला चाहिँ I think यो
यो यस्तो होइन काका, यो पुल छ नि लामो होइन, यो पुल चाहिँ यस्तो अरे क्या, यो चाइनाको इन्जिनियरहरू छ नि, उनीहरूले चाहिँ यहाँ उयो गर्नु आएको छ अरे क्या, टेस्ट गर्नु आएको छ अरे क्या। यो सबभन्दा लामो पुल चाहिँ यस्तो, यो त्यस्तो
यहाँ एउटा भाइरल ऊहरू छ नि, यहाँ माथि भिडियो गर्दो रहेछ क्या, धुलै धुलो छ क्या, के अरे जङ्गलमा फुल्ने फुलहरू क्या, यस्तो काँच फुल्छ क्या, सेतो।
ए त्यो सेतो। अहिले चाहिँ यो होइन सिजन छैन नि त यो, पहिला त नभए हो।
ए त्यो
यो पुल चाहिँ धेरै उयो छ, लामो छ।
यो पुल चाहिँ बनाएपछि धेरै राहत मिलेको छ लेटाङ र यता धरान गर्नुको लागि एकदमै सही छ है। साथीहरू पुल म देखाउँदैछु तपाईँलाई। सब भिडियो बनाउने, टिकटक बनाउने। ए यो चाहिँ के खोला रहेछ भने खदम खोला पुल, खदम खोला। यतापट्टि चाहिँ यहाँ त मासतिर चाहिँ काँचहरू फुल्ने अनि भाइरल टिकटकरहरूको लागि हुन्छ। यो पुल नबन्दाखेरि एकदमै गाह्रो हुन्थ्यो हामीलाई, अहिले एकदमै सजिलो भएको छ। यति चाहिँ ठिक छ क्या। ल साथीहरू, यो ठाउँको नाम चाहिँ के हो भन्दाखेरि ए केराबारी, केराबारी आइपुग्यो है।
यहाँदेखि कहाँ हो, माथि कि मुनि हो यो? यहाँदेखि हामी मुनि सिधै हो।
हामी सिधै हो, हामी सिधै जानुपर्छ। केराबारी आइपुग्यो। केराबारीमा के हो यार, यो मान्छेले त नाकले पो यस्तो गरिराखेको छ त।
है साथीहरू, हामी केराबारी है, यो चाहिँ केराबारी। कति चाहिँ अब विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूको केराबारी यस्तो भइरहेको छ। केराबारी चाहिँ केरा घारी होइन, मान्छेको घारी, बिल्डिङ घारी भइरहेको छ है। यत्रो काठ कुहाएर राखेको छ, यो काठ बेचेर सरकारले कस्तो छ भने नि, यो बेचेर होइन टक्क सम्पत्ति स्रोत यो वन के जति भन्छ हावामा यस्तो छ नि त हौ। साथीहरू, तुर्के जाँदाखेरि चाहिँ यस्तो बाटो पनि हिँड्नुपर्छ। ग्राभल छ बाटो एकदमै, गिट्टीहरू होइन। जुत्ता भित्र र यसले त पानी खाँदैछ त यहाँको। हाम्रो पड्का त कस्तो पड्किन्छ। ल अर्कै गाउँ आइपुग्यो, अब तुर्के गाउँ आइपुग्यो साथीहरू। हामी चाहिँ बाटो चाहिँ मोटामोटी मात्रै थाहा छ, कन्फिडेन्स चाहिँ हामी छैनौँ। मामा घर अब पुग्नुको लागि हामी खोज्नै पर्ने हुन्छ। हामी राइटपट्टि चाहिँ लाग्नुपर्छ। ल है आइपुग्यो है, अब मामाको घर आइपुग्यो। बोजूलाई भेट्नु, बोजूलाई अस्ति युकेबाट ल्याएपछि यता उभो है कान्छा, यता बोजूलाई पुऱ्याएपछि आएको छैनौँ, भेट्दैछौँ यहाँ हो। अँ त्यो घरमा आएको थियौँ त हामी, याद भयो तँलाई? अँ यहाँ यो घरमा आएको हो नि त। ल अब मुमालाई भेट्ने हो। हामीले बाइक तलै राख्दा पनि हुन्छ। ल हाई टेरीको कान्छा आइपुग्यौँ त हो। को को हुनुहुन्छ? पिपी नमस्ते। यी यस्तै लिएर आएँ त फेरि क्यामेरा हो। सुतेको सुतेकै। कस्तो हुनुहुन्छ अहिले? कस्तो हुनुहुन्छ सन्च?
बिमार हुन्छु, साह्रो कम्मर दुख्छ र जहाँ जाँदै मरिगयो।
टेरीको। अब मामा माइजूकोबाट पिपीलाई भेटेर लाग्यो मामा मैलाको घर। यहाँ बाटो यस्तो छ, सही छ, सही हो, सही हो। हामी यसरी हिँडिँदैछ। भतिज यता। लेटाङ है लेटाङ साथीहरू, लेटाङ हिँडेको हामी, लेटाङ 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 लेटाङ। साथीहरू यो चाहिँ हो पानी ट्याङ्की, पानी ट्याङ्की है, पानी ट्याङ्की। अँ यो बाटो नछोडी जाने हो हामी। पेट्रोल भोलि लाउँदा हुने रहेछ यहाँ। पुगी त गइयो अब यो पुलबाट त 2-3 मिनटमै हो लेटाङ त। आमामा यति नजिक छ। लेटाङको बाटो चाहिँ यस्तो भत्किएको रहेछ है टेरीको। लेटाङ चाहिँ मस्तै भएको रहेछ है। ओह, लेडाङको बिपी चोक आइयो। ल है साथीहरू, यो लेडाङ बजार, हाम्रो लेडाङ। घर थाहा छ नि साइलाको? साग सब्जी यहाँ अर्ग्यानिक नै बिक्री गर्छ है। यहाँ लेकको मान्छेहरू है, दायाँ बायाँ। ल यस्तो छ। लेडाङ पनि पहिलाभन्दा सुधारमा आएको छ रहेछ। यतातिर चाहिँ मान्छेको बस्ती पनि एकदमै बेसी देखिन्छ है। अब हामी साइलाकोमा पुग्यौँ। साइलाको गाडी देखिहालियो। अब कान्छा ड्राइभर कडा दिइहाल्यो है त। ल यहीँ हो, ल आइपुग्यो त।